पहिला राजनीतिकमा मतदान हुन्थ्यो, तर अहिले राजनीतिकमा मतदान हुँदैन। युवराजी, तपाईँ याद गर्नुहोस्, तपाईँ च्यानलबाट यो हाइलाइट गर्नुहोस्। अहिलेको राजनीतिकमा मतदान हुँदैन, अहिलेको राजनीतिमा मद्यपान हुन्छ। के अरे मतदान होइन, मद्यपान हो। अब जसले पैसा खर्च गर्छ, आम जनता जो शोषित पीडित उत्पीडित दलित छ उनीहरू त पल्किसकेछ। न ब्यालेट बक्स छ, न बुलेट बक्स रिभोल्युसन छ, अहिले बजेट बक्स रिभोल्युसन छ। यो बर्मझिया हो होइन, यही नजिकै पडोसीको गाउँ बैरवा छ, गीतखोरा छ होइन। म भर्खर हिजो मलाई थाहा पाएँ, त्यहाँ एक घर पहिला भन्थ्यो डोमको एउटा घर थियो, एक घर मात्र थियो, अहिले 13 घर भइसकेछ, बनाइदिएछ, 13 घर छ। कहाँबाट आयो? अब उसको एक दुईजना होला कोही यहीँको होइन, तर कहाँबाट आएछ? हो त्यस्तो भएछ कि यहाँ। म डराउने मान्छे होइन, म त कालसँग लड्ने मान्छे हो। मसँग त्यो जज्बा छ, जुनुन छ, म हिम्मत छ। म यो क्षेत्रमा दुईचोटि चुनाव लडेको, म पनि राजनीति गर्छु, म पनि सेवा गर्छु, म देश बनाउँछु, समाज बनाउँछु भन्ने उद्देश्यले मैले पिएचडी गरेर पनि होइन, म दायाँ बायाँ कहीँ लागेन। तर म एकदम जुझारु, एकदम क्रान्तिकारी, एग्रेसिभ राजनीति गर्छु, जनवादी स्टाइलको राजनीति गर्छु। म जनताको सेवा गर्ने, एकदम पवित्र भावले सेवा गर्ने र देश बनाउने उद्देश्यले म राजनीतिमा कुदेको हो। अहिलेको सिचुएसनमा त्यो स्थिति मिलेन, त्यो वातावरण मिलेन। मैले धेरैसँग गरेँ, धेरै नेताहरूले, धेरै पार्टीहरू मलाई एकदम कोसिस गर्यो, मेरो एकदम सेक्योर जस्तो भएन। अब सेक्योर भएन भने त बेकार त्यतिकै हाम फाल्नु पनि यो जोक जस्तो हुन्छ होइन, फाल्तु जोकर नबनाऊ भनेर अब त्यो उसमा मैले गरेँ। अहिले तपाईँ हेर्नुहोस्, डन माफिया होइन, ठेकेदार, दलालहरू, जो नोकरशाही भ्रष्टाचारहरू छ, तिनीहरूको बोलबाला छ। यिनीहरूको कम्पिटिसनमा अब कि त हामी खेत बेच्नुपर्छ।
निष्ठाको राजनीतिका पक्षधरहरू यसरी पाखा लाग्दै गयो भने त राजनीतिमा त तिनै फटाहरूको होइन, जालीहरूको, झेलीहरूकै दबदबा रहने भयो नि त।
युवराजजी, हामी रिटायर भए छैन, हामी टायर्ड भए छैन, हामी इन्सपायर्ड भएछौँ कि अब यो मौका हेर्नुपर्छ होइन। ऊ भन्छ नि, एक कदम आगे दो कदम पछि चाहे होइन, हो त्यस्तो गर्नुपर्छ कि कुनै बेला सेफको लागि आफ्नो रिजर्भ ऊ बचाउनुको लागि एक कदम पछाडि पनि हट्नुपर्छ। जो दलाल छ, जो भ्रष्टाचारी छ, जो कमिसन खाने छ, जो यो अहिलेको सत्ताधारीहरूको चाकरी गर्ने छ, झोले छ, त्यसलाई त हामी एकदम सिधै बाइकआउट गर्छौँ। त्यसलाई त हामी भन्छौँ यो भोट हो, नोट चाहिएन होइन, हामीलाई खोट चाहिएन, उनीहरूलाई त चोट दिएर भगाउनु पर्छ।
अब यो चुनाव पछाडि पनि प्रधानमन्त्री कि त शेरबहादुर देउवा कि त केपी ओली नै हामीले हेर्नुपर्ने हो।
एकदम एकदम, त्यो त स्योरै छ।
अर्को 5 वर्ष।
एकदम एकदम, त्यो त शङ्कै गर्नु पर्छ।
यो चुनावको कुनै औचित्य छैन।
यो चुनावको कुनै ऊ छैन। यो
दर्शकवृन्द नमस्कार। PNP खबर डट कमको यो श्रृङ्खलामा हामीसँग हुनुहुन्छ विश्लेषक डाक्टर ललन चौधरीजी। डाक्टर साहब, यहाँलाई हार्दिक स्वागत छ।
होस्, धन्यवाद।
सप्तरीको बर्मजिया स्थित यहाँकै निवासमा यो पुरानो हवेलीको अगाडि बसेर आज हामी अन्तर्वार्ता गर्दैछौँ। तपाईँलाई धन्यवाद दिन चाहन्छु यो अन्तर्वार्ता मिलाइदिनु भएकोमा।
हस्, धन्यवाद तपाईँलाई पनि।
अघि हामीले अफलाइन होइन धेरै कुराकानीहरू गऱ्यौँ। यो हवेलीको बारेमा थोरै बताइदिनुहोस् न होइन। यो तपाईँको वरिपरि लोक्यालिटीहरू हेर्दाखेरि के छ भने अलिक झुपडी झुपडी घरहरू छ होइन, तर तपाईँको हवेली चाहिँ विशाल हवेली छ होइन। यो हवेली केही न केही इतिहास बोकेको होला होइन। अलिकति आजको कुरा यहीँबाटै सुरुवात गरौँ न।
ए हुन्छ, बडा राम्रो कुरा, एकदम ऐतिहासिक कुरा तपाईँ निकाल्न चाहनुभयो, एकदम सही कुरो हो। बुझ्नुपर्छ, इतिहासबाट सिक्नुपर्छ। इतिहासबाट सिकेन भने होइन, इतिहासले त के गर्दैन, तर इतिहासले दण्ड दिन्छ, हो सजाय दिन्छ हो। तर यो इतिहास के हो, यो हवेलीको बारेमा यो मेरो हजुरबुवाले बनाउनु भएको। उहाँ 118 वर्षमा बित्नुभयो, तर उहाँको जुन पौरख थियो, गौरव थियो, उहाँको जुन यहाँ आफ्नो पहिचान बनाएको थियो, त्यो हाम्रो विरासतबाट आएको। किनकि हाम्रो हजुरबुवाहरू, दिजु हजुरबुवाहरू यहाँको मेन यो गाउँ बर्मझिया भन्नुभयो नि, उहाँहरू नै बसाउनु भएको।
एक गाउँ नै
गाउँ नै बसाउनु भएको उहाँ।
हजुरबुवाको नाम चाहिँ?
हजुरबुवाको पलट चौधरी। र हाम्रो हेम चौधरी होइन, सबभन्दा पुरानो हाम्रो उसको हुनुहुन्थ्यो। थाक थलो हाम्रो वंशको वंशज होइन, सुरुको उ गर्ने उहाँ नै हुनुहुन्थ्यो। अनि त्यो पछि भोलानाथ सुब्बा हुनुभयो। भोलानाथ सुब्बा फेरि एकदम यहाँको एकदम प्रखर, एकदम साहसी, मतलब उ गरेको बडा विरासत ऐतिहासिक उ बनाएको मान्छे हो। उहाँहरूको एकदम यहाँ चल्ती भन्नुहोस् न एकदम ऊ थियो, किनकि उहाँहरू गाउँ बसाउने, हरेक चिज गर्ने, राज सत्तामा ऊ सामेल हुने ऊ गर्नुहुन्थ्यो। यहाँ सिराहा, सप्तरी, उदयपुर, सुनसरी, मोरङ, झापा होइन, यो 6-7 जिल्लाको यो थारूहरूको यहाँ राज भन्थ्यो, चौधरीको चौधराई राज होइन। थारू त्यतिकै चौधरी भए छैन, चौधराई पाउनुभयो। हेम चौधरी सबभन्दा पहिला चौधरी पदवी पाउनुभयो। चौधरी पदवी हो, हाम्रो ऊ त थारू हो, तर पदवी चौधरी हो।
अनि उहाँ चौधराई पाउनुभएको थियो महिपत सेनसँग, जो विजयपुरको सेनवंशी राजा हुनुहुन्थ्यो। त्यतिखेर राजखलको धेरै तपाईँको राजाहरूसँग होइन, अनि यहाँको ठुला बडाहरूसँग राम्रो सम्बन्ध, राम्रो लिगासी हरेक उ गर्ने र ऊ थियो। र राजसत्तामा पनि एकदम दखल भएको ऊहरू हुनुहुन्थ्यो। हेम चौधरी, त्यो पछि राम कृपाल चौधरी, भोलानाथ सुब्बा, त्यो पछि यस्तै पलट चौधरीहरू होइन, उहाँहरू मिलेर एकदम राम्रो भगवती चौधरीहरू उ गरेर उ गर्नुहुन्थ्यो। यहाँ जातीय क्षेत्रीय राष्ट्र मुक्ति आन्दोलन लेनिनको ऊ अनुसार यहाँ जातीय राज उहाँहरू क्षेत्रीय राज चलाउनुहुन्थ्यो त्यतिखेर। त्यही भएर जुन हवेलीको कुरा उ गर्नुभयो त्यतिखेर हाम्रो एकदम हाम्रो 36वटा लालमोहर छ नेपालमा। कुटमेरले रिसर्च गरेर किताब निकालेछ, The King of Nepal Tharu of the Terai. त्यो किताबमा तपाईँ उसले एकदम उ गरेछ, नेपालको सबभन्दा बोनाफाइड ऊ नै थारूहरू हो र यो बर्मझियाको थारू चौधरी परिवारको हो सबभन्दा बढी उ गरेको। मेरो हजुरबुवालाई होइन, भोलानाथ सुब्बालाई त फाँसी दिएको थियो ऊ जङ्गबहादुरको छोरोको मितको नाताले। जङ्गबहादुरको छोरोहरूलाई जब त्यहाँ राजसत्ताबाट बेदखल गरियो र उसलाई सी ग्रेडमा राख्न उ गरियो र सत्ताच्युत गरेर उसलाई मारियो, अनि त्यसको विद्रोहमा मेरो मितलाई मार्ने हो, यो राजसत्ताको विरोधमा उहाँ विद्रोह गर्नुभयो तराईमा हो, त्यसको बापत उहाँलाई देशद्रोहको उसमा फाँसीको सजाय दियो। यो हाम्रो पश्चिमतिर एउटा टोला छ, सुब्बा टोल भन्छ, त्यही सुब्बाको नाममा त्यहीँ उसलाई फाँसी पनि दिएको थियो।
यही ठाउँमा?
हजुर, यो त्यो महल जस्तो भन्नुभयो नि, यो पुरानो हाम्रो हजुरबुवाहरूले बनाउनु भएको मेरो उ गरेर अब हामी त अहिले बनाएको छैन हामीहरू, तर हामी हजुरबुवाको बुवाकै धनमा होइन ऊ अहिलेसम्म उ गरिरहेको छौँ, तर अब उ गर्छौँ। तर अरू भन्नुभयो होइन, यसमा के हुन्छ कि अब सबै परिवारमा के हुन्छ, कोही सानो कोही ठुलो हुन्छ, कसैको राम्रो हुन्छ होइन, जसले राम्रो गरियो त्यसको इम्प्रुभ हुन्छ, अलिकति कमजोर भएपछि अलिकति समय सापेक्ष चल्न सकेन भने त्यो अलिकति कमजोर हुन्छ, अब त्यो स्वाभाविकै हो।
अहिले पनि बस्नुहुन्छ यो हवेलीमा यहाँहरू?
होइन, हामी त बस्छौँ नि, हामी चार दाजुभाइ सबै यहीँ हजुर, अहिले बसिराखेका छौँ।
यही हवेलीभित्र?
अब सब अब के छ कि हामी अब चार दाजुभाइ यहाँ बस्छौँ, अब छोराहरू केटाहरू त सब बाहिर बस्छ होइन, आउँछ दसैँ तिहारमा यस्तै आउँछ, उ गर्छ, त्यस्तो हो। त्यही भएर अहिलेसम्म मेन्टेन भइरहेको छ, चलिरहेको छ। अब कति दिनसम्म चल्छ अब त त्यतिले पुग्दैन, सबको आफ्नो आफ्नो तरिकाबाट बस्ने उ गर्ने होइन, आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, आफ्नो आफ्नो लिभिङ स्ट्रक्चर उ हुन्छ, अब त्यो किसिमले हुन्छ। अब नयाँ नयाँ मोडरेट भएर उ गर्न सकिन्छ, तर अहिलेसम्म यति यही हवेलीमा हामी बसिराखेको छौँ।
कति वर्ष पुरानो होला सर यो?
यो त अब कति वर्ष एक्ज्याक्ट त मलाई उ होइन, तर मेरो हजुरबुवा नै बनाउनु भयो होइन। अब म जन्मिँदा त हाम्रो घर यस्तो रहेछ, खालि याद छ होइन सुरुदेखि नै, तर त्यस्तै हो, अहिलेसम्म त्यतिकै भइरहेको छ।
हजुरबुवा नै 118 वर्ष बाँच्नुभयो।
118 वर्षमा उहाँ बित्नुभयो। अनि उहाँहरूको राम्रो थियो नि यो एरिया, हरेक ऊ सबैले मान्थ्यो, सबैले माया गर्थ्यो, सबैले एकदम उहाँहरू कहीँ निस्किँदा कहीँ उ गर्दाखेरि उहाँको एकदम शान शौकत अर्कै थियो। र हामीहरू त्यो मेन्टेन गर्न सकिरहेको छैन, अहिले पनि हाम्रो छैन, तर जे होस् हामी बचाइराखेको छौँ, बचाउने कोसिस गरिरहेको छौँ त्यस्तो।
ओके, अब डाक्टर साहबसँग हामीले कुराकानी गर्दाखेरि यसपटक निर्वाचनमा म पनि भाग लिन सक्छु होला भन्नुभएको थियो होइन, तर यहाँले मनोनयन दर्ता गर्नु भएन होइन।
एकदम।
अब तपाईँ जतिको शिक्षित होइन, अब भनौँ न अब यहाँका जनताको लागि, यहाँको जनताको दुःख बुझ्ने, उनीहरूको लागि बोल्ने होइन, उनीहरूको हर दुःख सुखमा साथ दिने तपाईँ जतिको व्यक्तिले चाहिँ म पनि चुनावमा जानुपर्छ, मेरो क्षेत्रको दुःख, मेरो क्षेत्रको जनताको आवाज मैले प्रतिनिधित्व गर्नुपर्छ भन्ने कुरा चाहिँ किन लिएर जानु भएन अगाडि?
एकदम राम्रो कुरा उठाउनुभयो युवराजी। अब म आफ्नो विगतको भन्नै पर्छ होइन, म यो क्षेत्रमा दुईचोटि चुनाव लडेको हुँ। म सुरुदेखि नै, म बच्चैदेखि भन्नुहोस् न, म सानैदेखि म पनि पोलिटिक्स गर्छु। मेरो विरासत होइन, मेरो हैसियत, मेरो बुवा हजुरबुवाको शान शौकत मान मर्यादा जुन थियो नि, त्यसबाट म प्रेरित भएर, म आइडियल मानेर, आदर्श मानेर उहाँहरू म पनि राजनीति गर्छु, म पनि सेवा गर्छु, म देश बनाउँछु, समाज बनाउँछु भन्ने उद्देश्यले मैले पिएचडी गरेर पनि होइन, म दायाँ बायाँ कहीँ लागेन, न नोकरी न कर्म के अरे सर्भिसको उसमा चक्करमा परिनँ। तर म एकदम जुझारु, एकदम क्रान्तिकारी एग्रेसिभ राजनीति गर्छु, जनवादी स्टाइलको राजनीति गर्छु। म जनताको सेवा गर्ने, एकदम पवित्र भावले सेवा गर्ने र देश बनाउने उद्देश्यले म राजनीतिमा कुदेकै हुँ। मेरो बुवा हजुरबुवा भन्नुहुन्थ्यो कहाँ अब हामी गरेनौँ यस्तो, हाम्रो त्यत्रो शान शौकत थियो, हामी त्यतिखेर जे पनि हुन्थ्यो, हामी गरेनौँ अनि तिमी बेकार राजनीति गरिरहेछौ। हो, मैले भने गर्नुपर्छ। अहिलेको उसमा, अहिलेको प्रतिस्पर्धाको युगमा, अहिलेको युगमा जबसम्म तपाईँ सेवा गर्न सक्नुहुन्न, देश बनाउन सक्ने उ गर्नु भएन भने तपाईँको के मूल्याङ्कन हुँदैन, के गर्नु।
लागेकै हो। म दुईचोटि चुनाव लडेछु यो क्षेत्रबाट, दुईचोटि लडेँ, तर यो बिचमा ग्याप भयो। अहिलेको प्रतिस्पर्धामा होइन, अहिलेको युगमा, अहिलेको समयमा त झन् लड्नुपर्ने, उठ्नुपर्ने हो।
तर अहिले त देशव्यापी होइन,
हो, देशव्यापी उ भएछ, तर राम्रो मान्छे ऊ छ।
राम्रो मान्छेहरूलाई सबैले साथ दिएका छन्।
तर मैले जुन उ गरेँ, अहिले जुन परिस्थिति छ नि, राजनीतिको परिस्थिति, यो परिस्थितिलाई मैले सदुपयोग गर्नुपर्छ भनेर मैले कोसिस गर्न नगरेको होइन, गर्न कोसिस गरेँ। तर अब जबसम्म राम्रो ट्र्याक, राम्रो के अरे स्थिति, राम्रो वातावरण, राम्रो टिम बनेन भने फेरि चुनाव लडेर त्यतिकै काम लाग्दैन हो, त्यो राम्रो फलदायी पनि हुँदैन। त्यही भएर मैले त्यो कोसिस गरेँ। मैले धेरै, मलाई त सबै पार्टी, हर पार्टीले मलाई उ गरियो होइन, तर पार्टीले गरेर पनि हुँदैन, किनकि अहिले गठबन्धन छ, के अरे तालमेल छ। अब गठबन्धनमा कहाँ पर्छ, को पर्छ, कसरी हुन्छ, के हुन्छ, त्यो उ नै भएन। अब त्यो नभएपछि मेरो एकदम सेक्योर जस्तो भएन। अब सेक्योर भएन भने त बेकार त्यतिकै हाम फाल्नु पनि यो जोक जस्तो हुन्छ होइन। त्यो जोक ऊ फाल्तु जोकर नबनाऊ भनेर अब त्यो उसमा मैले उ गरेँ। तर मेरो जुन एम छ, मेरो जुन इच्छा छ, मेरो जुन
मतलब तपाईँ डराउनु भयो यो चुनाव लड्नको लागि तपाईँ डराउनु भयो?
होइन, कहाँ युवराजी तपाईँ कहाँ यार, म जस्तो यता सुन्नुहोस् न, म जस्तो
तपाईँले तपाईँ डराउनु भयो भनेपछि त तपाईँले जनताको मन जित्न सक्नु भएको रहेछ नि त।
हो, ठिक छ, यता सुन्नुहोस्, म जस्तो मान्छे जब मैले के अरे डिग्री होइन, डिग्री पढ्दाखेरि नै म चुनाव लडेको होइन, फर्स्ट चुनाव। त्यतिखेर म एकदम कन्टिन्युस उ गरेर डिग्री पढ्दा नै मैले चुनाव लडेको छु। त्यतिखेर मेरो खासै उ थिएन। त्यतिखेर तपाईँ बाइक जुन छ नि, मसँग 3टा बाइक थियो त्यतिखेर, अरू क्यान्डिडेटसँग त एउटा मात्र हुन्थ्यो। त्यतिखेर मैले चुनाव लडेँ। अहिले त जोसँग पनि हरेक चिज छ होइन। अब त्यतिखेर हामी साइकलमा चढेर चाहिँ चुनाव लडेको थिएँ। त्यतिखेर मैले चुनाव लडेँ। मेरो बुवाले ऊ पनि गर्नुहुन्थ्यो। तपाईँ जुन भन्नु, म डराउने मान्छे होइन, म त कालसँग लड्ने मान्छे हो। मसँग त्यो जज्बा छ, जुनुन छ, म हिम्मत छ, मसँग त्यो के अरे शान शौकत मान मर्यादा छ र मलाई केही गर्ने ऊ जुन छ नि, राजनीतिकबाट नै हामी उ गर्छौँ भनेर मैले उ गरेको हो। म बोर्न पोलिटिक्स भन्नुपर्छ। मेरो हजुरबुवाहरू सब राजनीति गरेको सब, तर यस्तो राजनीतिक होइन। त्यतिखेर त पावर पोलिटिक्समा हुन्थ्यो नि, हो त्यो गरेको। अब त्यो वंशजको म मान्छे, म कहाँ डराउँछु हो। तर के हुन्छ, त्यो चिडिया हुन्छ नि, परेवाहरू, मतलब पशु पन्छी त्यो प्वाखले उड्दैन कि हौसलाले उड्छ। हो, म माथि त्यो हौसला छ। म पनि राजनीति गर्ने मान्छे, राजनीतिकबाट नै देश र समाजलाई बदल्नुपर्छ र राजनीतिकबाट आम जनताको मुक्ति दिनुपर्छ। त्यो एमबाट, त्यो सदीक्षाबाट मैले अगाडि बढ्ने कोसिस गरेँ। तर यो परिस्थितिमा तपाईँ जुन भन्नुभयो नि, अहिलेको सिचुएसनमा त्यो स्थिति मिलेन, त्यो वातावरण मिलेन। मैले धेरैसँग उ गरेँ, धेरै नेताहरूले, धेरै पार्टीहरू मलाई एकदम कोसिस गरियो, तर जबसम्म मेरो सेक्योर भएन भने म त्यसमा जाने पक्षमा थिएन।
त्यो जनताको मतले सेक्योर गर्ने हो।
त्यो नभएर त्यो मैले उ गरेको हो।
त्यो जनताको मत तपाईँले जित्न सक्नुभयो, जनताको मन तपाईँले जित्न सक्नुभयो भने त सेक्योर त भइहाल्थ्यो नि।
हजुर, होइन, त्यो त हो। मैले जनतामा अहिले पनि तपाईँ जहाँ जानुहोस्, जहाँ उ गर्नुहोस्, मेरो नेता बाहेक अरू के भन्दैन, अरूलाई त अरू भन्छ होइन। किनकि म सुरुदेखि नै राजनीतिमा लागेको मान्छे, पोलिटिक्स गर्ने मेरो सदिच्छै त्यो हो। पोलिटिक्स गर्छु, पोलिटिक्सबाटै म परिवर्तन गर्छु, पोलिटिक्सबाट जिउँछु, बाँच्छु, जे गर्छु होइन। तर के गर्ने, अब मेरो ऊ त्यति भएन, किनकि अहिलेको प्रतिस्पर्धाको युगमा अहिले तपाईँ मैले भन्छु नि, पहिला के हुन्थ्यो राजनीतिकमा, के अरे मतदान हुन्थ्यो, तर अहिले राजनीतिकमा मतदान हुँदैन। युवराजी तपाईँ याद गर्नुहोस्, तपाईँ च्यानलबाट यो हाइलाइट गर्नुहोस्, अहिलेको राजनीतिकमा मतदान हुँदैन, अहिलेको राजनीतिमा मद्यपान हुन्छ। मद्यपान त थाहा छ होइन, मासु दिन्छ, रक्सी दिन्छ, खुवाउँछ, लुगा दिन्छ, ऊ गर्छ, पैसा दिन्छ, त्यस्तो राजनीति भइसकेको छ। पहिला हामी भन्थ्यौँ नि, हामी प्रचण्डजीसँग एकदम हामी नजिक थियो, त्यतिखेर उहाँ त एकदम के अरे बुलेट बक्स राजनीति पोलिटिक्स गर्नुहुन्थ्यो होइन। त्यसलाई ऊ गरेर ल्यायो, अनि के भयो, ब्यालेट बक्स रिभोल्युसन भयो। तर अहिले के भएछ, न ब्यालेट बक्स छ, न बुलेट बक्स रिभोल्युसन छ, अहिले बजेट बक्स रिभोल्युसन छ होइन। बजेटको अनुसार रिभोल्युसन भइरहेको छ र यो चुनावलाई इस्तेमाल गरिरहेको छ। हो, म त्यसको घोर विरोधी, किनकि यो चुनाव जुन हो, चुनाव स्वच्छ छविको हुनुपर्छ, यो निष्पक्ष हुनुपर्छ। यो दलाली गरेर, पैसा बाँटेर, रक्सी दारू खुवाएर, मतलब जनतालाई मतदानलाई किनेर, मतदातालाई किनेर आफ्नो ऊ बनाउनु यो एकदम डेमोक्रेसीको खिलाफको हो। त्यही भएर म अलिकति हिचके, म डराएँ होइन, हिचकेको मात्र हो।
अब होइन, यसरी निष्ठाको राजनीति गर्ने अथवा निष्ठाको राजनीतिका पक्षधरहरू यसरी पाखा लाग्दै गयो भने त राजनीतिमा त तिनै फटाहरूको होइन, जालीहरूको, झेलीहरूकै दबदबा रहने भयो नि त।
हजुर, होइन युवराजजी, हामी हो यता ठिक छ, ठिक छ, हो युवराजजी, हामी रिटायर भए छैन, हामी टायर्ड भए छैन, हामी इन्सपायर भएछौँ कि अब यो मौका हेर्नुपर्छ होइन।
आज भीम रावल जस्ता मान्छेहरूले टिकट पाएका छैनन्, हेर्नुहोस् न।
ऊ भन्छ नि एक कदम आगे दो कदम पछि चाहे होइन, हो त्यस्तो गर्नुपर्छ कि राजनीतिमा के हुन्छ, कुनै बेला स्टेप एकदम छलाङ लगाउनुपर्छ, कुनै बेला सेफको लागि आफ्नो रिजर्भ ऊ बचाउनुको लागि एक कदम पछाडि पनि हट्नुपर्छ। हो त्यति मात्र गरेको हो। र हामी अरू के गर्ने होइन, हामी पेसेवर एकदम पोलिटिक्स ऊ गर्ने मान्छे हौँ, तर हामी पेसा बनाउने होइन, हामी सेवा बनाउँछौँ, त्यो उद्देश्यले गरेछौँ। अहिले तपाईँ हेर्नुहोस्, डन माफिया होइन, ठेकेदार दलालहरू जो नोकरशाही भ्रष्टाचारहरू छ तिनीहरूको बोलबाला छ। यिनीहरूको कम्पिटिसनमा अब कि त हामी खेत बेच्नुपर्छ, हो खेत बेचेर राजनीति गर्नु, घर फुकेर राजनीति गर्नु त्यो एकदम सही ऊ होइन। हो हामी ऊ गर्छौँ, अहिले पनि हामी जनताको उसमा छौँ, जनताको उसमा जान्छौँ, दिनको दिन हामी गर्छौँ, जनतालाई सूचित गरिरहेको छौँ। चुनाव भनेको जनतालाई जागरण गर्ने हो, जनतामा चेतना ल्याउने हो, जनतामा निष्पक्षता ल्याउने हो, समाधान दिने हो। हो त्यो आधारमा जनतालाई अहिले पनि कन्भिन्स गरिरहेको छु, जनता समक्ष अहिले पनि ऊ गरिराखेको छौँ र जनता राम्रो सुसूचित होस्, ऊ होस् र यस्तो ऊ, किनकि यो स्थितिबाट भयो अब त क्लियर हो नि युवराजी।
भनेपछि नोट बिना भोट आउँदैन, अब खेत नबेचिकन नोट आउँदैन, त्यसकारण चुनावबाट ब्याक हुनुभयो।
हो हजुर, होइन त्यो पनि एउटा फ्याक्टर हो केही हदसम्म, तर मैले भने नि म टायर्ड भए छैन, म रिटायर्ड भए छैन, म त इन्सपायर्ड भएछु। हो चुनावलाई इस्तेमाल गर्नुपर्छ, ऊ गर्नुपर्छ।
कसलाई जिताउने त अब?
तर होइन योचोटि त अब म त भन्छु एकदम हजुर
योपालि डाक्टर ललन चौधरी सप्तरी क्षेत्र नम्बर 1 बाट कसलाई समर्थन गर्नुहुन्छ?
होइन, म त मैले भने अहिले हामी अध्ययन अनुसन्धान गरिराखेको छु होइन, वाच होइन या वाच गरिराखेको छु, तर एकदम ठिक छ, वाच गरिराखेको छु।
होइन तपाईँले भन्नु पऱ्यो नि, अब त लेट हुन्छ, 31 दिन बाँकी।
जो राम्रो हुन्छ, जो निष्पक्ष हुन्छ, जो जनप्रेमी हुन्छ, जो देशलाई माया गर्ने हुन्छ, राष्ट्रवादी हुन्छ, एग्रेसिभ हुन्छ, त्यसलाई सहयोग गर्नुपर्छ। हो तर एकदम बेदागी हुनुपर्छ, स्वस्थ छविको मान्छे हुनुपर्छ।
को छ त्यस्तो तपाईँको नजरमा अहिले यहाँको क्यान्डिडेट?
छ नि एकदम धेरै छ, धेरै छ, कति छ कति छ। एकजना दिलीप चौधरी, ऊ पनि यहीँ स्वतन्त्रबाट उठेछ, ऊ पनि स्वच्छ छविको हो, इन्जिनियर
दिलीप चौधरी, ए हाम्रो पहिला उसमा एडिपीमा हुने स्वतन्त्र
होइन, त्यो अर्कै ए स्वागतजीसँग हो त्यस्तो हो।
हो, पहिला स्वागतजीसँग हो, इन्जिनियर होइन त।
अब त्यस्तो त्यस्तो छ, ऊ हामीबाट एकदम ऊ छ, हाम्रै ऊ गरिराखेको छ। अब त्यस्तो त्यस्तो मान्छे छ भने त्यस्तोलाई सहयोग गर्न सकिन्छ होइन। तर जो दलाल छ, जो भ्रष्टाचारी छ, जो कमिसन खाने छ, जो यो अहिलेको सत्ताधारीहरूको चाकरी गर्ने छ, झोले छ, त्यसलाई त हामी एकदम सिधै बाइकआउट गर्छौँ। त्यसलाई त हामी भन्छौँ यो भोट हो, नोट चाहिएन होइन, हामीलाई खोट चाहिएन, उनीहरूलाई त चोट दिएर भगाउनुपर्छ। हामी त्यो सेन्सको मान्छे हो, त्यही हो।
मधेसवादी दलहरूको दबदबा एक हिसाबले यो प्रदेश नम्बर 2 मा रहँदै आएको छ होइन।
एकदम सही हजुर,
मधेस आन्दोलनदेखि नै उहाँहरूको राम्रो खालको वर्चस्व छ, हुन त इतिहासमा पनि उहाँहरूको धेरै किसिमका योगदानहरू पनि छ होइन।
एकदम एकदम राम्रो राम्रो हो, सही।
अहिलेको हिसाबमा कुरा गर्दाखेरि नि मधेसवादी दलको चाहिँ यहाँको स्थिति कस्तो छ, उहाँहरूले होइन कति सिट जति जित्न सक्नुहुन्छ होला होइन, तपाईँलाई के लाग्छ?
ए होइन, मधेसवादी तपाईँ जुन भन्नुभयो नि यसले आँकडा हो ठिक छ, तर समग्रमा भन्नुपर्दा तपाईँको यो पूर्व होइन उसमा जसपाको अलिक वर्चस्व राम्रो देखिन्छ, पश्चिममा यो मधेस प्रदेशमा होइन पश्चिममा अलि लोसपाको देखिन्छ, तर छ्यासमिस उ गरेर एभरेजमा तपाईँ जसपा नै अलिकति अगाडि हुन्छ कि जस्तो देखिन्छ।
लोसपा र जसपा अहिलेलाई देखिएको
किनकि जसपाको राम्रो तालमेल भएछ एमालेसँग, एमालेको जति कम्युनिस्टको भोट छ नि, एमालेको त एकदम सङ्गठन राम्रो ऊ छ। अब त्यो राम्रो सङ्गठन र जसपाको पनि मधेसमा तराईमा मधेसमा जसपाको सङ्गठन राम्रो र यता पार्टीको उसमा होइन नेकपा एमालेको राम्रो सङ्गठन, अब यो दुइटैको फ्युजन भएपछि यो दुइटैको तालमेलले गर्दा ऊ स्ट्रङ हुने भयो होइन। त्यसबाट बुझिन्छ, देखिन्छ अहिलेसम्म उसको राम्रै हुन्छ कि जस्तो देखिन्छ।
सीके राउत पनि योपालि चुनाव लड्दैछन्,
सीके राउतको हेर्नु, सीके राउतमा जुन क्रेज थियो, जुन उहाँमा ऊ थियो, अहिले घटेछ।
किन?
यो चुनावमा झन् उसको राम्रो आउनुपर्ने हो, तर त्यो आउन सकेको छैन। अब ऊ स्थानीय ऊ आफ्नै गाउँपालिकामा हारेछ, उसको जित्न सकेन, त्यसले गर्दा त्यसको राम्रो छैन। अहिले के भएछ तपाईँ अहिले जुन जसपासँग उसको जुन ऊ छ नि मेन मधेसीसँग र लोसपासँग, अब जसपा एमालेसँग ऊ गरेछ, अब जसपा त्यतिकै स्ट्रङ हुने भयो होइन, अलिक राम्रो एकदम ऊ बन्ने भयो। र लोसपाको जुन छ के अरे सत्ता गठबन्धनसँग छ, अब त्यसको झन् राम्रो हुन्छ हो। त्यसले गर्दा यसको त फेरि कहीँ छैन।
यो सत्ता गठबन्धनसँग लोसपाको तालमेल होइन?
अब हो छ, धेरै धेरै ठाउँमा गरेछ, राम्रो राम्रो उ गरेछ। अब यसको त छैन, सीके राउतको छैन। अब सीके राउतको नभएपछि के हुन्छ, त्यो त त्यतिकै एकदम ऊ भयो। अब सिङ्गल लडेपछि हो, सिङ्गल सिङ्गल ऊ गरेको भए त्यतिखेर उसको राम्रो हुने थियो, तर अहिले राम्रो छैन। अब ऊ लडेको 2 नम्बर क्षेत्र सप्तरीको होइन, त्यहीँ उसलाई समस्या हुन्छ, किनकि त्यहाँको जुन आम ऊ छ नि जनता, अब त्यो हेर्छ केन्द्रमा को हुन्छ। अब सीके राउतजी त अल्पमत जात पनि हो होइन, त्यही भएर किनकि यो चुनावमा त जातीय क्षेत्रीय राष्ट्र हरेक चिज ऊ काम गर्छ, हरेक क्लस्टरले उ गर्छ, तर त्यो साथ त उसलाई दिँदैन। हो, उसको जुन योगदान छ, उसको जुन के अरे आवाज छ, भोइस छ, उसको जुन लगनशीलता छ, त्यसलाई कदर गर्छ, तर सबैले त गर्दैन। फेरि अर्को कुरा यहाँ सबभन्दा मैले भने नि, यो मद्यपान हो, यो के अरे मतदान होइन, मद्यपान हो। अब जसले पैसा खर्च गर्छ, आम जनता जो शोषित पीडित उत्पीडित दलित छ, उनीहरू त पल्किसकेछ र फेरि यिनीहरू नै उ गराएछ, किनकि पैसा दिएर, खुवाएर, लुगाफाटा दिएर, हरेक सुख सुविधा दिएर उ गरेछ। अब सिकेर त्यस्तो गर्दैन मलाई जस्तो लाग्छ, किनकि उसँग छैन, अब भए पनि ऊ गरे छैन, अहिलेसम्म एक्सपोज भए छैन कि ऊ पैसा बाँटेर दुनियाँ किनेर ऊ गर्ने हो।
जस्तो
अब त्यो गरेन भने सायद उसको त्यति राम्रो ऊ जाँदैन।
जस्तो सिङ्गल सिङ्गल लडेको भए कुरा अर्को हुन सक्थ्यो भन्नुभयो नि।
एकदम सस, हजुर
अब सैद्धान्तिक हिसाबले नि यहाँलाई कस्तो लाग्छ, सूर्यका कार्यकर्ताले छातामा भोट हाल्नुपर्ने होइन, छाताका कार्यकर्ताले सूर्यमा भोट हाल्नुपर्ने, अथवा हलोले सूर्यमा भोट हाल्नुपर्ने, सूर्यले हलोमा भोट हाल्नुपर्ने, यो किसिमको जुन एउटा छ नि संस्कार जुन बसाइरहेको छ नि, गठबन्धनवाला संस्कार अथवा चुनावी तालमेल, यो ठिक हो?
हजुर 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 हो, होइन, यो एकदम तपाईँ फ्याक्ट रियल कुरा ल्याउनु भयो होइन। तर के छ, नेताहरू जुन छ नि, जो टप लिडरहरू, टावरिङ ऊहरू, लिडरसिपहरू, लिडरहरू, उसले त उ गरिरहेको छ, किनकि गठबन्धन गरेछ, तालमेल गरेछ, त्यो मिल्नुपर्छ, दिनुपर्छ, लिनुपर्छ, सेयर गर्नुपर्छ। तर आम जनतामा अहिलेसम्म त्यो ऊ आएको छैन। अब जो सधैँ सधैँ काङ्ग्रेस होइन, रुख छापमा उ गर्थ्यो, अब अहिले कहाँ अरू के अरे हँसिया हथौरामा, चाहे कलममा, चाहे अरूमा दिन ऊ मिल्छ होइन। तिनीहरूको चित्तै मानिराखेको छ, चित्त मात्र होइन, उनीहरू दिने उसमा पनि हुनुहुन्न। तर अहिले समय चाहिँ हेर्नुहोस्, युवराजी कतिसम्म उ गर्छ, कतिसम्म कन्भिन्स गर्न सक्छ केन्द्रबाट कति। अब अहिले तपाईँ सुनि गर्नुभएछ, उनीहरू पोलाइटली भनिराखेको छ, थ्रेट पनि गरिराखेको छ, मानेन भने कार्यकर्तालाई के अरे रिजेक्ट पनि गर्न सक्नुहुन्छ केन्द्रले, पार्टीले, नेतृत्वले, किनकि यो अनुसार गरेन भने फेरि तिनीहरूको चाहेको अनुसार रिजल्ट आउन सक्दैन। त्यो भएन भने त तिनीहरूलाई घाटा पर्ने हो। त्यसको लागि गरिराखेको छ। अब त्यो कतिसम्म लाग्यो इम्प्लिमेन्टेसन हुन्छ त्यसमा भर पर्छ, किनकि इन्फर्मेसन त छ उनीहरूलाई, लेकिन इन्फर्मेसन मात्र हुँदैन, उनीहरूलाई कन्भिन्स पनि गर्नुपर्छ, मोटिभेट पनि गर्नुपर्छ, र मोटिभेटबाट पनि हुँदैन, इम्प्लिमेन्टेसन हुनुपर्छ। हो, त्यसको लागि नेतृत्वहरू लागिराखेका छन्। अब कतिसम्म कामयाबी हुन्छ, कतिसम्म ऊ हुन्छ, जस्तै ओलीको बोली कति दम छ होइन, चाहे राजेन्द्र लिङ्गदेनसँग कति उ गर्न सक्छ, त्यस्तै यता देउपाको कति उ हुन्छ, र के अरे प्रचण्डको कुरा कति खान्छ आम जनता, हो त्यसमा भर पर्छ, कति उ गर्न सक्छ त्यसमा भर पर्छ। त्यो तपाईँको अलिक दिनमा थाहा हुन्छ, किनकि अहिले एकदम मिक्स म्याक्स भइराखेको छ। जनताहरू एकदम पुरा भ्रममा हुनुहुन्छ, जनताहरूको ब्रेन वास एकदम उ भइराखेको छ।
मतलब
अब त्यसले ब्रेन वास गरेर होइन गरेपछि मात्र हुन्छ।
जस्तो यहाँको रिडिङमा नि यहाँका जनताहरू कति सचेत छन् कि हामीले गलत व्यक्तिलाई भोट हाल्दाखेरि हामी सधैँभरि यस्तै उत्पीडित भइरहनुपर्छ, हामीले सधैँभरि दुःख भोगिरहनुपर्छ।
हजुर हजुर
जस्तो तराईको दुःख त कति छ नि, यहाँबाट जितेर गएका नेताहरू त उप प्रधानमन्त्रीसम्म पनि भए, कति मन्त्री खाए, कति के के भए, तर यहाँको पीडा त उनीहरूले बुझ्दैनन्।
छ, एकदम स्योर छ, एकदम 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 एकदम
जस्ता यो छानो चाहिँ हावाले उडाएको देख्दाखेरि खित्ता छोडेर हाँस्ने नेताहरूले यहाँको पीडा बुझ्छन् त?
एकदम होइन होइन, त्यो त एकदम यता सुन्नुहोस्, त्यही त मैले भने, जुन अहिले सिचुएसन छ, राजनीतिक माहौल बन्छ, राजनीतिक क्रिएट भएछ होइन सिचुएसन, यसले गर्दा जनता त बुझिसकेछ यिनीहरूबाट के हुनेवाला छैन, यिनीहरू के गर्दैन यिनी।
त्यो कुरा जनताले बुझ्छन् कि बुझ्दैनन् योपालि? होइन, यहाँको मेरो कन्सर्न नि सप्तरीका जनताले चाहिँ त्यो कुरा बुझेका छन् कि छैनन्, उनीहरूमा त्यो लेभलको चेतना स्तर होइन विकसित भएको छ कि छैन?
हजुर होइन, चेतना छ आम जनतामा, त्यो ऊ छ, यो नेताहरूलाई हामी बाध्य भएर उनीहरूलाई दिनुपर्छ होइन, यिनीहरूबाट के हुनेवाला छैन, यिनीहरू गर्ने पनि छैन, किनकि सब अल are tested होइन, सब टेस्टेड नेताहरू हो, किनकि यिनीहरू सत्तामा चाहे मधेसी होस्, चाहे पहाडी होस्, चाहे ठुलो पार्टी होस्, चाहे ऊ होस् होइन, चाहे काङ्ग्रेस, एमाले, माओवादी, सबैले बुझिसकेछ उनीहरू यो के गर्नेवाला छैन। राजनीतिकलाई पेसा बनाएर आफ्नो स्वार्थ सिद्ध गर्छ र आम जनताको फाइदा लिएर, तर आम जनता बुझ्छ कि यसको विकल्पमा तयार भएन कि यसको जो रचनात्मक एकदम पोजिटिभ विकल्प हुनुपर्छ त्यो आएन।
होइन, योपालि त विकल्प छ नि त। योपालि तपाईँले भने जस्तो राम्रो राम्रो स्वतन्त्र व्यक्तिहरू छन्।
होइन, हो ठिक छ युवराजी, तपाईँ राम्रो कुरा ल्याउनु भयो, तर जनता त्यति सचेत त छैन। यहाँ राजनीतिक यो चुनावलाई त मद्यपान बनाइसकेको छ, ऊ जागरण गर्नुपर्ने, चेतना ल्याउनु पर्ने, अवेरनेस गर्नुपर्ने त्यो भएन यहाँ कि। त्यो गरेर त्यस्तो गरे त राम्रो हुन्थ्यो, तर त्यो भए छैन। त्यही भएर जनता अलिकति अलमलमा परेछ र लास्टमा के हुन्छ, तपाईँ गाउँको जिल्लामा गाउँमा के छ कि उनीहरू अलिकति जो सधैँ अब हामी काङ्ग्रेस हो, हामी एमाले हो, हामी माओवादी हो, हामी मधेसी हो, हामी जे हो, त्यतातिर उनीहरूको जान्छ। सदियोदेखि अब एउटा पार्टी समातेको मान्छेहरू त्यस्तो हुन्छ। अब स्वतन्त्र त्यसको फेस गर्नुपर्छ, त्यसलाई मोटिभेट गर्नुपर्छ। मैले सुरुमै भने नि, इन्फर्मेसन, मोटिभेसन र इम्प्लिमेन्ट हो। इम्प्लिमेन्टेसनको लागि त तयार हुनुपर्छ, गराउनुपर्छ, अनि मात्र उ गर्छ। हो, त्यो भएन, त्यो एक्सर्साइज भएन।
जस्तो जनताको चेतना लेभल अझै विकसित भएको छैन भन्ने तपाईँको रिडिङ होइन?
एकदमै सही हो।
जस्तो त्यो नहुनुमा चाहिँ हाम्रो राजनीतिक दलका नेताहरूले जनतालाई जहिले पनि अब पहिलाको सिद्धान्त चाहिँ फुटाउ र राज गर, अहिले चाहिँ भोको बनाऊ र होइन खाना दे जस्तो गरेर राजनीति गर होइन, भोको बनाऊ र सधैँभरि राज गर भन्ने सिद्धान्तमा उनीहरू लागेको भएको हुनाले र होइन उनीहरूमा राजनीतिक चेतना नभए पछाडि चाहिँ उनीहरूमाथि सधैँभरि आफूले राजनीति गर्न सजिलो हुन्छ भनेर त्यो चेतना विकास नगराउनको लागि नै उनीहरूले विकास नगरेको भन्छ नि हो।
एकदम सही हो, हो। हजुर, होइन, त्यही त उनीहरू त हेर्नुहोस्, यो जनतालाई त भेडा जस्तो सम्झेछ होइन। यो जनताको लेभल, जनताको के अरे स्थिति, सिचुएसन यस्तै बनिरहोस्, यिनीहरू भ्रममा राखेर अलमलमा पारेर यिनीहरूलाई यतिकै एउटा भोटको होइन, करदाता र मतदाता भन्छ नि, करदाता र मतदाता मात्र बनाएर राख्ने यिनीहरूको जुन कुचेष्टा छ त्यो डेमोक्रेसीमा सबभन्दा खराब हो। त्यसको लागि के गर्नुपर्छ, सही हुनुपर्छ, चेतना ल्याउनुपर्छ, जागरुक गर्नुपर्छ जनतालाई। जस्तै चुनाव हो नि, चुनावमा त जागरुक गर्नुपर्छ जनतालाई, तर यहाँ गर्न सकेन, गर्दैन पनि। किनकि यिनीहरू के गर्छ, जनतालाई चेतना दिने होइन, आफ्नो विचार विमर्श, आफ्नो सिद्धान्त, म्यानिफेस्ट, आफ्नो दर्शन दिने कुरा होइन। उनीहरू मात्र के गर्छ, बार्गेनिङ केमा गर्छ र टार्गेट केमा गर्छ र डेस्टिनेसन केमा बनाउँछ, जनतालाई कसरी किन्न सकिन्छ, जनतालाई कसरी खुवाएर हुन्छ, दिएर हुन्छ, आफूतिर तान्न सकिन्छ। हो, त्यो अहिले जुन अकल्चरेसन छ नि, यो सबभन्दा डेमोक्रेसीको दुर्गुण हो र त्यो नै हाबी भएछ। त्यसबाट नै हरेक नेताहरू अगाडि बढिरहेछ र त्यस भएर म भन्छु जनता पनि अब सचेत हुनुपर्छ, किनकि पैसा दिनेलाई सबभन्दा पहिला बहिष्कार गर्नुपर्छ। पैसा पनि खानुहोस् तर उसलाई भोट नदिनुहोस्। जो स्वच्छ छविको छ, जो राम्रो छ, जनप्रिय छ, त्यसलाई दिनुहोस्, त्यो राम्रो हुन्छ। बेदागी छ, जो कसैसँग उ गर्दैन, राष्ट्रप्रति माया गर्ने, जनताप्रति माया गर्ने र देश विकास र समृद्धिको लागि अगाडि बढ्ने, जोसँग भिजन छ, जोसँग मिसन छ, त्यसलाई दिनुहोस्, त्यो नै राम्रो हुन्छ भन्ने मेरो भनाइ हो।
अघि हामी अफलाइन कुराकानी गर्दा यहाँले एउटा निकै गम्भीर कुरा चाहिँ एक्सपोज गर्नुभएको थियो कि यता तल यो बोर्डर साइडमा पहिला जाँदाखेरि थिएन, अहिले त थुप्रै नयाँ सिटिजनहरू पो थपिए भन्नुहुन्थ्यो कि नयाँ नागरिकहरू।
हजुर। ए युवराजजी, म भनौँ, यो बर्मझिया हो होइन, यही नजिकै पडोसीको गाउँ बैरवा छ, गिदखोरा छ होइन। म भर्खर हिजो मलाई थाहा पाएँ, त्यहाँ एक घर पहिला भन्थ्यो डोमको एउटा घर थियो, एक घर मात्र थियो, अहिले 13 घर भइसकेछ। त्यो घर पनि कसले बनाइदिएछ? सरकारले, मतलब यहाँको नगरपालिका जो पालिकाले बनाइदिएछ, बिल्डिङको ल्याएछ स्ट्रक्चर होइन, बनाइदिएछ। 13 घर छ, कहाँबाट आयो? तपाईँ इमेज गर्नुहोस् होइन, इमेजिन गर्नुहोस् कहाँबाट आयो। अब उसको एक दुईजना होला कोही यहीँको होइन, तर कहाँबाट आएछ? हो, त्यस्तो भएछ कि यहाँ एकदम सही हो। तपाईँ बोर्डरमा गएर हेर्नुहोस्, उसमा गएर हेर्नुहोस् न, मान्छेहरूको यस्तो फालाफाल छ कि मान्छेहरूको जुन अहिले अतिक्रमण छ नि, डेमोग्राफिक डेभियन्स भन्छ नि, यति बढेछ, उसले यति मतलब यो सद्भाव बिगारेछ, सद्भावना बिगारेछ, विकृति विसङ्गति जुन ऊ क्रिएट गरेछ, त्यो त हाम्रो देश र हाम्रो समाजलाई त पुरै ध्वस्त गर्ने उसमा गइराखेको छ।
अब त्यो बहुचर्चित नागरिकता विधेयकको बारेमा अघि हामीले कुराकानी गर्दाखेरि मेरो यो जुन क्षेत्र छ, यो गाउँ होइन, बर्मजियाको यो गाउँ, यहाँ कोही पनि नागरिकताविहीन छैन भन्नुभयो तपाईँले।
हजुर हजुर, एकदम स्योर। मैले यता सुन्नुहोस्, मैले यहाँ म दसैँमा आएँ होइन, दसैँमा आउँदा म दिनको दिन घुम्ने मान्छे होइन, यहाँ धेरैसँग हरेक नेतासँग, सबै पार्टीको सबैको स्थानीय लिडरहरूसँग सोधेँ, एकजनाले एउटा कङ्ग्रेसको हुनुहुन्थ्यो, मलाई भन्नु यो गावी के अरे इलाका यो उसको सभापति भन्छ उसलाई होइन, उसँग सोधेँ, ऊ भन्छ होइन एकजना छ। मैले भने यत्रो बर्मजियामा 5000 जनसङ्ख्या भएको गाउँमा एकजना मात्र छ भने कहाँ लाखौँ लाख भन्छ, तर मलाई भेटाउनुहोस् त त्यो मान्छेलाई, अहिलेसम्म भेटाउनु भएको छैन, त्यो पनि छैन। बुझ्नुभयो? यस्तो स्थिति छ। जो नागरिकता पाउने हो, जो ऊ हकदार हो, ऊ पाइराखेको छ, त्यसमा शङ्कै छैन। अब कसको लागि, किन, कहाँबाट, के ऊबाट यिनीहरू यस्तो कुरा के अरे तिलको तार बनाएछ, त्यो बुझ्न सकिराखेको छैन।
भनेपछि त्यो नागरिकता विधेयक नेपालीलाई नागरिकता दिनको लागि होइन, विदेशीलाई नागरिकता दिनको लागि नै ल्याइएको हो।
एकदम स्योर हो, त्यसको मकसदै त्यही छ। यसमा दुई शङ्कै गर्नु पर्दैन, तपाईँ हामी एकदम उ गर्नुपर्छ।
अब दिल्लीसँग पनि तपाईँ राम्रो कनेक्सन भएको मान्छे भन्छन् होइन बुझ्नेहरूले त होइन, मतलब भनौँ जस दिल्लीमा तपाईँले प्रचण्डलाई उहीँ भेट्नु भएको होइन, धेरै रामराजा प्रसाद सिंहसँगको सम्बन्धको कारणले गर्दा पनि तपाईँसँग एउटा किसिमको लेगेसी छ होइन। अब अहिले भनौँ न डाक्टर अमरेश कुमार सिंह नेपाली काङ्ग्रेसबाट टिकट पाउनु भएन होइन।
भएन, हो।
अब सरिता गिरी न लोसपा न जसपा, उहाँ स्वतन्त्र उठिरहनु भएको छ।
जसपा एकदम हो,
डाक्टर अमरेश कुमार सिंह स्वतन्त्र उठिरहनु भएको छैन। एउटा भाषा थियो नि, दिल्लीको नजिक भयो भने चाहिँ सत्तामा माथि पुर्याउँछ भन्ने कुरा होइन, त्यो गलत हो अथवा के हो मैले बुझिनँ। अब जस्तो उहाँहरूलाई हामीले जस्तो डाक्टर अमरेश कुमार सिंहकै हिसाबमा भन्नुपर्दा पनि उहाँ चाहिँ बेसी भनौँ न भारतीय दूतावासले बढी विश्वास गर्ने व्यक्ति हो भनेर चाहिँ मान्छेले कुरा काट्ने गर्थे, तर त्यो प्रमाणित भएन नि त।
एकदम एकदम भएन।
के हो खास यो आरोप मात्रै रहेछ होइन त?
ए हो, एकदम ठिक कुरा ल्याउनु भयो युवराजी।
त्यसो भए
तपाईँ मलाई भन्नुभयो नि दिल्लीसँग, म दिल्ली अब छिमेकी हो, राष्ट्र हो, म पढाइ पनि मेरो इन्डियामा भएको हो होइन, त्यही भएर दिल्ली जाने आउने त एकदम साधारण कुरो थियो। तर दिल्लीसँग हाम्रो सम्बन्ध थिएन, हो प्रचण्डसँग हाम्रो सम्बन्ध थियो। प्रचण्डले उहाँ मलाई बोलाउनु भयो, म गएँ, अब त्योसँग भयो। तर दिल्लीको कुनै उसँग मेरो होइन।
होइन, रामराजा प्रसाद सिंहको त राम्रो थियो नि त,
हो, रामराजा प्रसाद सिंहको राम्रो थियो, तर तपाईँ याद गर्नुहोस् रामराजा प्रसाद सिंहको राम्रो थियो, उसको त धेरै रिलेटिभहरू एकदम ठुलो ठुलो पदमा आउनुहुन्थ्यो।
ठुलो ठुलो पोस्टमा हुनुहुन्थ्यो।
तर उहाँ दिल्लीको इसारामा र के अरे दिल्लीको जुन शक्ति केन्द्रहरू छ नि, होइन, मतलब त्यसको इसारामा उहाँ चल्नुभएको थिएन।
अब त्यो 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 मैले भनिनँ,
म एकदम ठोकुवा गरेर भन्छु, त्यस्तै मलाई भन्नुभयो नि दिल्लीसँग राम्रो, म दिल्ली जान्थेँ आउँथेँ, तर दिल्लीको शक्ति केन्द्रसँग मेरो के तालुक थिएन, म त त्यो थाहा पनि छैन, होइन, त्यो त मलाई थाहा थिएन।
होइन त्यहाँको राजनीति बुझ्नु भएको भन्न खोजेँ मैले।
हो, तर के थियो, तपाईँ जुन अमरेशको त क्लियरै कुरो छ, तर अमरेशलाई किन दिएन त्यो पनि एउटा बुझ्ने कुरो हो, रिसर्च गर्नुपर्छ।
त्यही त के हो मतलब यो कुरा बुझिएन क्या।
हो, त्यो त यता सुन्नुहोस् न, हो इन्डियाले बढी
अब उहाँलाई भारतीय दूतावासले चाहिँ बढी विश्वास गर्ने व्यक्ति भनेर भन्नुभएको थियो, उहाँले क्याबिनेटको निर्णय चाहिँ फेसबुक लाइभ गरेर चाहिँ एक्सपोज गरिदिनु भएको थियो भन्ने कुरा पनि आयो होइन।
एकदम एकदम हो हो
तर आज उहाँले नेपाली काङ्ग्रेसबाट टिकट पाउनु भएन, यसमा कसको हात छ क्या?
होइन, यस्तो छ, तपाईँ ठिक कुरो उठाउनु। जो दिल्ली दरबारसँग होइन, दिल्ली शक्ति केन्द्रसँग जो कनेक्सनमा हुन्छ, उसले त उसको इसारामा काम गर्नुपर्छ। एक्सपोज भएन, फेरि ओभर स्मार्ट बन्नु भएन। ऊ अमरेश सिंह के गर्नुभयो, ओभर स्मार्ट बन्नुभयो। तपाईँ जुन भन्नुभयो नि हरेक चिज एक्सपोज गरिदिने, कनेक्सन ऊ गरिदिने, आफू कहाँबाट कहाँ ऊ छलाङ मारिदिने, हो त्यस्तो भएपछि के हुन्छ, दिल्ली सेन्टर जुन छ नि शक्ति केन्द्र, ऊ सशङ्कित भएछ, यो मान्छे त हाम्रो एकदम ठुलो ऊ गर्न खोजेछ। जस्तै प्रचण्डजीलाई त दिल्लीबाट ऊ सबले भनेछ होइन, तर पछि त ए यो त हामीलाई पनि ऊ गरिदिएछ। त्यही भएर ऊ गरेपछि उसको अन्डरमा बस्नुपर्छ, उसको इसारामा काम गर्नुपर्छ, उसले चाहेको कुरा मात्र गर्नुपर्छ। तपाईँ ओभर स्मार्ट बन्नुभयो भने तपाईँलाई फेरि पछि उ गरिदिन्छ, तपाईँ अङ्कुश लाउँछ।
ए मतलब अमरेश कुमार सिंह चाहिँ
हो, अमरेश सिंह बस बस त्यही कुरो भएछ। अमरेश सिंह ओभर स्मार्ट जुन बन्नुभयो नि, अब काङ्ग्रेसमा त म एकदम ऊ हुँ होइन, सारा एकदम मिनिस्ट्री ऊहरूको एकदम किचन क्याबिनेटको ऊ गर्छु हरेक।
मतलब भारतले भनेर चाहिँ उहाँलाई टिकट नदिएको हो?
हो, उसलाई ओभर स्मार्ट बन्न खोजेको हुनाले उसलाई त्यो गर्न ऊ गरे होला। र यसलाई साइजमा र आफ्नो जुन एडजस्टमेन्ट हुन्छ नि, एडजस्टमेन्टमा बस्नुपर्छ, आफ्नो जुन औकातमा पर्सनालिटी पोर्टफोलियो हुन्छ नि त्यसमा बस्नुपर्छ। त्यसबाट ऊ अलिकति एकदम स्मार्ट बन्न खोज्नुभयो, त्यो छलाङ मार्न खोज्नुभयो, म नै ऊ हो, मेरो के अरे शक्ति केन्द्रबाट मेरो समर्थन छ, पावर ऊ भइराखेको छ, त्यसले गर्दा उहाँको त्यो स्थिति आयो र त्यो सिचुएसन आएछ। अब यसमा दुई मतै छैन।
अब सरिता गिरीलाई चाहिँ कसैले पनि अपनत्व लिन चाहेन
होइन, सरिता गिरीको फेरि अर्को केस छ, अमरेशको र सरिता गिरीमा आकाश पातालको छ।
होइन। सरिता गिरी त
हो, अब सरिता गिरी त फेरि पहिला मधेसी क्षेत्रीय उसमा उ गर्ने मान्छे होइन, अब त्यो गरेपछि उसको त अर्कै तरिकाबाट जान्छ, तर अमरेशको अर्कै छ।
सरिता गिरी स्वतन्त्र उठ्नु भएको छ, उहाँले जित्नुहुन्छ त
होइन, त्यहाँ स्वतन्त्रको ऊ नै हुँदैन। स्वतन्त्रको काठमाडौँमा, विराटनगरमा, धरानमा, नेपालगञ्जमा, पोखरामा अलिकति ऊ हुन्छ, चार्मिङ छ।
बिग सिटिजहरूमा।
हो, जहाँ मन कन्सस ऊ छ त्यहाँ मतलब यो भोट किनबेच हुँदैन होइन, दारू रक्सीमा बिक्दैन, त्यस्तो हुन्छ। तर गाउँघरमा यो जिल्लामा गाउँ स्तरमा के हुन्छ होइन, यहाँ त मान्छेहरू कन्सस छैन, ऊ छैन,
भनेपछि जहाँ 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 सङ्गठित सदस्यहरू छन् जुन पार्टीको, त्यो भोटहरू कहीँ पनि जाँदैन।
जाँदैन। हो,
ओके, अब त्यसो भए अब यो चुनाव पछाडि पनि प्रधानमन्त्री कि त शेरबहादुर देउवा कि त केपी ओली नै हामीले हेर्नुपर्ने भयो अर्को 5 वर्ष।
एकदम एकदम त्यो त स्योरै छ, त्यसमा एकदम एकदम त्यो त शङ्कै गर्नु पर्दैन।
यो चुनावको कुनै औचित्य छैनन्,
यो चुनावको कुनै ऊ छैन, यो चुनाव जुन छ नि
न्यू फेस आउन सक्छन् कि भन्ने जुन हाम्रो महत्त्वाकांक्षा छ त्यो पुरा हुँदैन।
होइन, त्यो हो, हुनुपर्ने हो, त्यो भए नेपालको राम्रो ऊ हो, नेपालको भाग भविष्यको लागि राम्रो हो। तर अहिलेको सिचुएसन र अहिलेको जुन परिस्थितिले ऊ गर्छ नि, अहिलेको जुन सिचुएसन अफ अनरेस्ट जुन आएछ र अहिले मतदाताहरूको जुन मनोबल ऊ छ, तिनीहरू यस्तो उसमा परेछ कि अब कसलाई दिने कसलाई नदिने त्यो अन्तिममा त्यसैमा उ गर्छ। अब त्यसको रिजल्ट त्यही आउँछ, तपाईँले जुन भन्नुभएको त्यस्तैतिर जान्छ।
ओके, अब अन्तिममा नि मैले एउटा प्रसङ्ग जोड्न चाहेँ। करिब एक वर्ष अगाडि यहाँलाई मैले लाहानमा भेटेको थिएँ, त्यति बेला हामीले अन्तर्वार्ता गर्न पाएनौँ, चिया खाएर छुट्टिएका थियौँ होइन। यो कल्याणपुरदेखि तपाईँको मिर्चयासँगको जुन सडक खण्ड छ पूर्व पश्चिम राजमार्ग, यसलाई चाहिँ एडिबीको ऋण सहयोगमा एसियन हाइवेको रूपमा परिणत गर्नको लागि चाहिँ चाइनिज कन्ट्र्याक्टरले ठेक्का पाएको थियो। त्यति बेला द्रुत रूपमा चाहिँ चाइनिजहरू नै त्यहीँ बसेर काम गरिरहेका थिए र त्यो विषयमा हामीले धेरैवटा अन्तर्वार्ता पनि गऱ्यौँ होइन, हेमन्त सरसँग बसेर अन्तर्वार्ता गऱ्यौँ, त्यो हाइवेहरू पनि हामीले खिचेका थियौँ होइन। अहिले आउँदाखेरि चाहिँ त्यो निर्माणाधीन त्यो हाइवेको साइड साइडमा चाहिँ होइन, जहाँ चाहिँ तपाईँको कन्स्ट्रक्सन चलिरहेको थियो त्यहाँ घाँस उम्रिरहेको छ। काम चाहिँ मैले होल तपाईँको हाइवेमा जम्मा एक ठाउँमा मात्रै देखेँ, चाइनिजहरू कहीँ पनि देखिनँ। यो कन्ट्र्याक्ट ब्रेक भएको हो?
होइन, ब्रेक भएको छैन।
के भएको?
अहिले सिजन जुन छ नि, अहिले अफ सिजन हो यो। अहिले जुन के अरे यो असार मसान्त भन्छ नि, यो भदौ उसमा, यसमा त पुरै हिलो हिलो हुन्छ, पानी पानी हुन्छ, काम गर्ने वातावरण नै हुँदैन। त्यो फिजिकली अहिले काम गर्ने वातावरण छैन, हरेक चिज ठप परेछ। त्यही भएर त्यो तर काम गरिराखेको छ नि। तपाईँको जति त्यो हाइवेमा हेर्नुभयो नि, तिनीहरू सब जति काम गर्ने जस्तै चाइनिजहरू छ त्यसलाई सपोर्ट गर्ने एसिस्टेन्टहरू, त्यसको लेबरहरू जुन काम गर्ने यहीँको स्थानीयहरू छ, तिनीहरू सब काम गरिराखेको छ।
होइन, यहाँ त ठेक्का पाउने, अलिअलि खनिदिने, डोजर हानिदिइहाल्ने, अनि त्यसपछि अलपत्र पारेर
त्यस्तो गरेर यिनीहरू गर्नेवाला छैन। तपाईँ जुन भन्नुभयो होइन, भए छैन, त्यो त गर्छ, एकदम राम्रो द्रुत गतिले चलिराखेको छ।
मतलब कन्ट्र्याक्ट ब्रेक भएको
त्यो अहिले सिजनको उसले मात्र उ गरिरहेको छ, अनुकूल सिजन नभएर अहिले प्रतिकूल सिजन हो नि, किनकि यो स्थितिमा त काम गर्न सकिँदैन। त्यहाँ पानी हुन्छ, हिलो हुन्छ, अनि झन् गाडी जेसिबी गरेपछि त पुरै हिलो हिलो हुन्छ, चल्नै दिँदैन, चल्नै सक्दैन। तर
अब नारायणघाट बुटवल सडक खण्ड तपाईँको होइन सुचारू गरेको कति, त्यो निर्माण सुरु गरेको 3-4 वर्ष हुन लागिसक्यो, त्यो त्यस्तै अलपत्र छ होइन। अब यता पनि त्यस्तै अलपत्र पारेर छोडिदिने हो कि
होइन, होइन, यो त गर्छ भनेर उनीहरूको त्यो हो। तपाईँ जुन चाइनिजहरूलाई हेरिदिनु भनेर लाहानमा त पुरै त्यो ओल्ड दरबार जुन थियो नि, त्यहाँको सब ठुलो होटल बनाएछ, त्यहाँ त पुरै चाइनिजहरू बसिराखेको छ
अहिले।
पुरै उनीहरू गरिसकेछ, त्यही कब्जा गरिसकेछ। कब्जा भनेको मतलब लिजमा लिएर भाडामा लिएर बसिराखेको छ तिनीहरू त सब।
इन्डियनहरू माथि माथि छिर्ने, चाइनिजहरू तल तल आउने क्रम जारी छ।
त्यो एकदम छ, एकदम ऊ छ। तपाईँको यो हाम्रो जुन हाइवेको जति ऊ छ नि, जस्तै थारू केटाहरू पढाइ काम गर्छ त्यसमा, यो उसमा, अब तिनीहरू त पुरै एकदम राम्रो गरिराखेको छ, ऊ गरिराखेको छ, त्यो के फरक पर्दैन भन्छ त।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण संवादको लागि धन्यवाद दिन चाहे।
होस्, धन्यवाद। तपाईँ यो दसैँ तिहार छठको बेलामा आएर मलाई लिनुभयो मेरो घरमा, यसको लागि तपाईँ र तपाईँको टिमलाई हामी एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु र आम जनतालाई दसैँ तिहार छठको शुभकामना पनि दिन चाहन्छु। होस्, धन्यवाद, नमस्ते।